इनरुवामा यति बेला ढल नाला सहितको सडक निर्माण परियोजना पारेको विषयमा नेकपा र काङ्ग्रेसका जनप्रतिनिधि बीच जस कसले लिने भन्ने प्रतिस्पर्धा नै चलेको छ। नेपाली काङ्ग्रेस तर्फका नेताहरूले योजना पार्नुमा आफूहरूको योगदान भन्दै निर्माणाधीन सडक नै शिलान्यास गरिदिएपछि ओडा र विपक्ष दलबीच आरोप प्रत्यारोप अवस्था सिर्जना हुन पुगेको छ। प्रदेश सांसद समेत रहेका एक नम्बर प्रदेशका प्रमुख प्रतिपक्ष दलका नेता राजीव कोइरालाले इनरुवा 6 मधेसा खण्डको सडक शिलान्यास गरेसँगै 32 करोडको जस लिने विषय उत्सर्गमा पुगेको छ। ओडा कार्यालयले त पत्रकार सम्मेलनकै आयोजना गरी काङ्ग्रेसको कदमप्रति खेद प्रकट गरेको छ। काङ्ग्रेसले ओडावासीमा भ्रम छर्ने काम गरेको भन्दै ओडाका प्रतिनिधिहरूले विपक्षलाई झुटको खेती नगर्न सुझाएका छन्।
नगरदेखि लिएर वडाको पत्र नगरको पत्र बनाएर लगेको छ नि त।
ठिक छ त, अहिले बाहिर बाटो बनाइन्छ
यसमा त अनि कसरी सिधै मैले सिधै डाइरेक्ट हाल्दै भए त उहाँहरू त्यतिखेरै यहाँका अब प्रतिपक्षी दलका साथीहरूलाई तपाईँहरूले चिनिहाल्नु भएको छ।
यहाँ त अहिले हिट भइसक्यो। अब त्यहाँ राखेर प्लसमा यो बाटो यस्तो सिधै भन्नु।
सानो कुरो यत्रो कुरो भयो भने पनि केही भयो भने उहाँहरूको तर्फबाट डङ्का पिटेर लानुहुन्छ। अनि त्यत्रो अब उहाँको पहलले भएको भए त डङ्का पिटेर लगिहाल्नुहुन्थ्यो नि।
प्रदेश सरकारको पैसा, प्रदेश सरकारबाट विनियोजित बजेट, त्यसमा हामीले आजभन्दा 3 महिना अगाडि बधाई ज्ञापन गराइसकेको डिभिजनल इन्जिनियर साहबले अहिले बिचमा आएर यो खेल खेलियो। अहिले तमाम बाटोको सबै निर्माणाधीन सबै कुरामा सहयोग गर्ने वडावासी, वडा कार्यालय छ, लगायत नेकपा पार्टी आफै स्वयं लागेर भिडिरहेको अवस्थामा अब हिजो चाहिँ यो जानकारीविहीन तरिकाले यो काम गरियो।
पत्रकार सम्मेलनमा ओडाले काङ्ग्रेसले आफू खुसी गरेको शिलान्यास कार्यक्रममा समन्वय नगरेको प्रति आक्रोश समेत पोखेको छ। उता सडक शिलान्यास गर्न मधेसा पुगेका प्रदेश सांसद तथा प्रदेश 1 का प्रमुख प्रतिपक्ष दलका नेता राजीव कोइरालाले ओडाले लगाएको आरोप अस्वीकार गर्नुभएको छ। कोइरालाले उक्त योजना आफ्नो पहलमा परेको भन्दै ओडा र ओडाका प्रतिनिधिहरूले राजनैतिक द्वन्द्व निम्त्याउन खोजेको आरोप लगाउनुभयो।
प्रदेश सरकारको बजेटमा, दोस्रो पूर्ण बजेटमा चाहिँ 90 लाख रुपियाँ त्यो बाटोमा परेको हो र त्यो योजना चाहिँ वास्तवमा चाहिँ मैले छनौट गरेर हालेको थियो। इन्द्रबाट अर्को इन्द्र नगरपालिकाबाट अर्को नगरपालिका रामधुरी जोड्ने भनेर हालेको। पछि त्यही योजना चाहिँ त्यो काम पनि सुरु भयो र पछि त्यही योजना चाहिँ नि बहुवर्षीयमा परिणत भयो।
गाउँ गाउँमा सिंहदरबारको नाराप्रति आम सर्वसाधारण पूर्ण रूपमा विश्वस्त बन्न नसकिरहँदा पूर्वाधार विकासको जस लिने होडमा जुटेका दलहरू बीचको जुवारीले जनतामा भने नैराश्यता बढाएको छ। सुनसरीको इनरुवाबाट अमर काफ्लेको रिपोर्ट।